सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमानसिंह कार्कीको करिब 4 वर्षअघि भएको नियुक्तिलाई असंवैधानिक ठहर गर्दै उनलाई पदमुक्त गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल सिन्हाको 3 सदस्यीय इजलासले कार्कीसँग उक्त पदका लागि संविधानमा उल्लेखित योग्यता नभएको भन्दै संवैधानिक परिषदको 2070 वैशाख 25 को निर्णयलाई असंवैधानिक ठहर गरेको हो। निर्णयका क्रममा सर्वोच्च अदालतले तत्कालीन संवैधानिक परिषदका अध्यक्ष अर्थात् मन्त्री परिषद अध्यक्ष र प्रधान न्यायाधीशको दोहोरो पदमा रहेका खिलराज रेग्मी तथा कार्कीलाई उक्त पदमा नियुक्त गर्न सिफारिस गर्ने काङ्ग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल, ए माओवादी अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदार र उनीहरूलाई नियुक्त गर्ने राष्ट्रपति रामवरण यादवसँगै पद तथा गोपनीयताको शपथ खुवाउने कार्यवाहक प्रधान न्यायाधीश दामोदर शर्माको नाम उल्लेख नगरे पनि निर्णयले उनीहरूको नैतिक हैसियत विवादमा तानेको छ। सामाजिक सञ्जालमा फैसलाका विरुद्धमा टिप्पणीहरूमा व्यापक रूपमा यी व्यक्तिहरूको नैतिक जिम्मेवारीमाथि प्रश्न उठाइएको छ। सर्वोच्चले संवैधानिक परिषदले गरेको सिफारिस, राष्ट्रपतिले गरेको नियुक्ति, पूर्ण इजलासले अख्तियारमा अर्को प्रमुख आयुक्त नियुक्ति र सिफारिसका लागि राष्ट्रपतिको कार्यालय र संवैधानिक परिषदलाई परमादेश दिएको छ। तत्काल प्रचलित नेपालको संविधान 2063 को धारा 119 को उपधारा 5 को देहाय ग र ङ बमोजिम योग्यता नभएको व्यक्ति लोकमानसिंह कार्कीलाई अख्तियारको प्रमुख आयुक्त पदमा नियुक्त गर्न सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय सिफारिस बमोजिम सम्माननीय राष्ट्रपतिबाट गरिएको नियुक्ति, प्रधान न्यायाधीशबाट गराइएको शपथ लगायतका नियुक्तिकर्ताका सन्दर्भमा भएका काम कारबाही उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ, आदेशमा उल्लेख गरिएको छ। अब संविधान बमोजिम योग्यता पुगेका व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदमा नियुक्ति र सिफारिस संवैधानिक परिषद र सम्माननीय राष्ट्रपति कार्यालयका नाममा परमादेश आदेश समेत जारी गरिएको छ। तत्कालीन मन्त्री परिषदका अध्यक्ष रेग्मीको अध्यक्षतामा 2070 साल वैशाख 22 गते बसेको संवैधानिक परिषद बैठकले लोकमानलाई अख्तियार प्रमुखमा सिफारिस गरेको थियो। यससँगै सर्वोच्चकै न्यायाधीश गोपाल पराजुली र ओमप्रकाश मिश्रको संयुक्त इजलासले कार्कीको नियुक्ति विरुद्ध योग्यताको प्रश्न उब्जाउँदै अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको रिट खारेज हुने निर्णय गरेका थिए। लोकमानसिंह कार्की जस्तो अयोग्य र उच्च नैतिक चरित्र नभएको व्यक्तिलाई अख्तियारको साँचो जिम्मा लगाउने कार्यमा संलग्न व्यक्तिहरूको निकै लामो सूची छ, तर यी महाशयहरूमाथि अदालतले एक रुपैयाँसम्म पनि जरिवाना गर्ने आवश्यकता महसुस गरेन। लोकमानको नियुक्तिमा अहम भूमिका खेल्नेहरूमध्ये तत्कालीन उच्चस्तरीय राजनीतिक संयन्त्रका सदस्यहरू, संवैधानिक परिषदका सदस्यहरू, प्रमुख दलका शीर्ष नेताहरूका साथै लोकमान विरुद्धको रिट खारेज गर्ने दुई न्यायाधीशहरू समेत रहेका छन्। लोकमानको नियुक्ति प्रकरणमा भूमिका खेल्नेहरूमध्ये सुशील कोइराला र माधव घिमिरेको निधन भइसकेको छ। अरू सबै नेताहरू जीवितै छन्, जसमाथि अदालतले कुनै साङ्केतिक सजाय समेत सुनाएको छैन। त्यस बेलाको उच्चस्तरीय राजनीतिक समितिले लोकमानलाई अख्तियार प्रमुख बनाउने सहमति गरेको थियो। सो उच्चस्तरीय संयन्त्रको बैठकमा स्वर्गीय सुशील कोइराला, प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनाल, विजय कुमार गच्छेदार, बाबुराम भट्टराई, महन्त ठाकुर र वामदेव गौतम समेत रहेका थिए। उनीहरूले 2069 चैत 3 गते लोकमानलाई अख्तियार प्रमुख बनाउन सहमति दिएका थिए। नेताहरूको यही सहमतिमा टेकेर संवैधानिक परिषदले लोकमानलाई अख्तियार प्रमुखका लागि असंवैधानिक तरिकाले सिफारिस गरेको थियो। लोकमानलाई 2070 वैशाख 12 गते संवैधानिक परिषदले अख्तियार प्रमुखमा सिफारिस गरे। त्यतिबेला संवैधानिक परिषदमा खिलराज रेग्मी, दामोदर प्रसाद शर्मा, स्वर्गीय माधव प्रसाद घिमिरे, रिद्धिबाबा प्रधान र माधव पौडेल लगायतका थिए। संवैधानिक परिषदले सिफारिस गरेपछि डाक्टर रामवरण यादवले लोकमानलाई अख्तियार प्रमुख नियुक्त गरी शपथ ग्रहणमा उभ्याएका थिए। अदालतले यो निर्णय असंवैधानिक भएको ठहर गरे पनि रामवरण यादवलाई पनि कुनै कानुनी दायित्व बोकाइएको छैन। यति गरिसकेपछि लोकमानको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो, तर हुनेवाला प्रधान न्यायाधीशको सूचीमा रहेका न्यायाधीश गोपाल पराजुली र ओमप्रकाश मिश्रले इजलासले लोकमान अख्तियार प्रमुखका लागि योग्य रहेको ठहर गरे।